अहिले चाहिँ यो रिहाई भइरहेको अवस्थाहरू छ है। ल अहिले रिहाई हुनुभयो उहाँहरू।
सुन्नुहोस् है, म मिडियामा पनि भन्न चाहन्छु।
ल ल भन्नुहोस् ल,
होइन, यो अचम्म के हो? यो म लिन्न अर्काको,
ल ल भन्नुहोस् न ल छिटो।
फाल्तु मान्छे हो म। यो मिडिया के गरेको यो?
ल सर
मलाई चाहिँ कसले किन नभनेको? म झन् पहिले अगाडि जाने, सिधै कुरो हो कि तपाईँहरू भाग्नु त रामै भाग्दैन, तर पनि यो अन्याय भयो। यो म लाउँदिनँ, म पैसा दिएन भने मसँग आएको म दिन्थेँ। भन्ला होइन कि रियल्ली हो, यो अन्याय हो, यो अन्याय हो कि म दुर्गा सरको लागि म ज्यान दिन तयार छु, म अगाडि बसेको मान्छे हो।
के भन्नुहोस् न ल।
तर जो पनि यहाँ पनि अन्याय गरिरहेछन् कि हेर्नु हुँदैन। किन भएन? किन भएन? यो अन्याय हो, यो अन्याय मलाई चित्त बुझेन, यो चित्त बुझेन।
मैले अन्त्य बोल्नु भयो, अहिले भरे ल एउटा कुरा के भन्छु भने यो राष्ट्रमा
यो होइन, पैसा मसँग माग्नु पर्थ्यो, पैसा म दिन्थेँ। अरे यो सबै राजनीति
एकछिन हौ चुप लागौँ।
दुईवटा मलाई चाहिएन, मलाई चाहिएन, म आफै किनेर आफै फोटो खिच्छु,
भयो भयो, ठिक छ, ल भन्नुहोस् न।
यो राष्ट्र एकछिन है, यो राष्ट्रमा सबैभन्दा ठुलो बदमासी शेरबहादुर देउपा र खड्के ओलीको यो दादागिरी अब धेरै दिन जाँदैन।
म आफै, म चाहिँदैन, मलाई भयो मैले अर्काको लाउँदिनँ, म अर्काको
यो दादागिरी पुलिस प्रशासकहरूमाथि एउटा चाहिँ यो माथिको आदेश र तलको आदेश गरेर नेपाली दाजुभाइ दिदीबहिनीलाई दुःख दिने यो दुर्गा प्रसाई जस्तो मान्छे एउटा समाजसेवी मान्छेलाई यत्रो बदमासी गर्छ भने यो देशभरि मेचीदेखि महाकाली हिमालदेखि तराईका जनता निक्लिनुपर्छ।
म अर्काको गलाको लाउँदिनँ। म रिस नभए त हुँदै भएन त। भाग्ने भागे, हामी अगाडि पायौँ, हामी सिधा हामी गोली थाप्छौँ। यो डराएर भाग्ने रामे होइन नि, तर सापनी ठिक छ, भयो, बुझ्यो बुझ्यो बुझ्यो।
यो परिस्थिति आउँदैछ, आउनुपर्छ, युवा जाति अगाडि बढ्नुपर्छ।
रामेको औकातै छैन यहाँ। रामे नि साइड भएको भए पुलिस थानामा पस्किन थियो, रामे भाग्नेवालामा होइन।
दुर्गा प्रसाईले 1 2 छोड्नै पर्छ। के कारणले आज त्यो विदेशमा राखेको रुपियाँ यहाँ विकासमा एकछिन हौ, विकासमा पठाएको पैसा त्यो कमेडीमा राख्न मिल्छ?
यहाँ त के के राजनीति भयो भन्ने कुरो मलाई थाहा छ।
उसले पो छानबिन गर्ने त। हाम्रो अहिले यस्तो अवस्थामा त्यो पैसा पनि खाने कार्यकर्तालाई लगाएर एउटा चाहिँ दुर्गा प्रसाईलाई जेल हाल्ने, रवि लामिछानेलाई जेल हाल्ने, अर्को चाहिँ यो तपाईँको उसलाई हाल्ने, हर्केलाई हाल्ने, यो के हो यो बदमास?
गल्ती छैन, मेरो गल्ती छैन, गल्ती छैन। तपाईँहरूको होइन, गोली थाप्छ रामेले कि
यो बदमास धेरै दिन टिक्दैन, राम लाग्दैन। यो बदमास अब फागुन 7 गते भन्दा यतै यो देश पल्टाउनै पर्छ।
यो सुन, जाओस् न,
युवा निक्ल, खुकुरी लिनेले खुकुरी निक्ल, विचार लिनेले विचार गर, हँसिया बोक्नेले हँसिया बोक, दाउ बोक्नेले दाउ बोक, विचार बोक्नेले विचार बोक।
म अरू बोल्न नजाने होला, मलाई रिस रामे भागेको थियो भने यहाँ पुलिसले ल्याउँदैन थियो मलाई, भागेको थियो भनेको।
अब यो छोड्नु हुँदैन, एकछिन चुप लागु न हौ।
उहाँले किन ल्याउनु भयो भर्खर?
फेरि यति साह्रो म अगाडि जाने मान्छेलाई मलाई छैन भनेपछि यो होइन भने यो
ल ल ल
धन्यवाद।
यति साह्रो अन्याय हो, अन्याय हो, अन्याय हो।
ल ल हस्,
अरे तपाईँलाई पीडा छ, तपाईँ त भान्जो होला, म पनि मान्छे हो, लडेको छु त। यो अन्याय गर्नुहुन्छ? तपाईँ मात्रै जान्ने बोल्न, म बोल्छु, के बोल्नुहुन्छ भन्नु?
ल ल ल दुई शब्द लु।
हेर्नु कति साह्रो अन्याय भयो। मैले यो लागि मैले माग्नु पर्यो यत्रो। अनि यो किन, यो के गरेको त? यो मलाई चाहिँ किन? जहाँ पनि म पहिले अगाडि म जाने हो,
ल मिठो बोल्नु त ल, ठिक छ।
म पहिले जाने हो, म पहिले म गोली थाप्छु, गोली थाप्छु।
ल यहाँ कुरा राखौँ।
ल तपाईँ कुरा राख्नु त।
केही पनि होइन।
ल।
दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई, नागरिक बचाउ अभियान, नागरिक बचाउ अभियान।
होइन, म चाहिँ मोदी राजै हुन्थेँ मान्छे, भएको छैन कि म राजा।
प्रहरीप्रति ज्यादती जुन छ यसको हामी घोर भर्सना गर्छौँ।
अँ
र के हो भने हाम्रो जुन आउने पिँढी र हाम्रो लालाबालाहरूले होइन नेपाल भनेर चाहिँ गर्व गर्न पाऊँ होइन।
मैले बुझेँ, यसको लागि म मन्त्री भएँ,
जस्तो यहाँ हाम्रो नानी छ, छोरीहरू होइन, यी छोरीहरूको चाहिँ भविष्य हामीले खोजेका हौँ, देश खोजेका हौँ होइन।
पहिलो म जाने, पहिलो
त्यो भएर चाहिँ दुर्गा प्रसाईज्यूलाई जुन बिना कारण जुन अनुसन्धानको दायरामा राखेको छ, यो कार्यहरू नेपाल सरकारले गर्नुहुन्न। हामी नेपाल सरकार अभिभावक खोजिरहँदाखेरि होइन, अनुसन्धानमा त केही शिर पुच्छर केही पनि भेटे होइन।
अनुसन्धान त गर्नु पर्यो नि आरोप लागेपछि।
त्यो भएर चाहिँ जुन यहाँ पार्टीको रवैया र चाहिँ एउटा नेपाल सरकारले जुन गरिएको छ हैकम, यसको चाहिँ हामी जनताले चाहिँ घोर विरोध नगर्ने। अनि चाहिँ नेपाल प्रहरीलाई चाहिँ हामीले बारम्बार चाहिँ प्रहरी मेरो साथी भन्दै होइन, तपाईँ हामी नौमासु भन्दै यत्रो चाहिँ नीति र व्यवस्थापन गर्दै एउटा सिपाहीको चाहिँ 75,000 चाहिँ तलब हुनुपर्छ भनिरहँदाखेरि जनतालाई नै चाहिँ लगेर थुन्ने, जनतालाई नै चाहिँ घिसार्ने गरियो भने हामीले न्याय कहाँ पाउँछौँ होइन। त्यो भएर चाहिँ जति अहिले साथीहरू गए 3-4 घन्टा राखे होइन, कसले के सोच्ला कसले के भन्ला त्यो मलाई थाहा भएन होइन। हिजो सानो पूर्व छाने पनि 9 दिन बसे हो होइन, सानो पूर्व छानेले 24 घन्टा राखे हो, सानो पूर्व छानेले चाहिँ 2 घन्टा राखे हो होइन। भनिदिन्छ नि यही कुलमान घिसिङको 21 अरब 88 करोड पैसा उठाऊ भनेर हामीले जब हिजो चाहिँ आवाज उठाउँदाखेरि 8 घन्टा 16 घन्टा 12 घन्टा लोड सेडिङ होइन, 18 घन्टा लोड सेडिङमा दबाब दिएर यी मिटर ब्याजी यी लुटेर बैङ्कहरूलाई चाहिँ बत्ती पाएका छौँ। जनताले न्याय कहिले पाएको छ? स्वास्थ्य खै, शिक्षा खै, कृषि प्रधान देशमा छ नि कृषिमा छ नि बिउ खै पाएको, मलहरू खै पाएको भन्ने छ नि।
ठिक छ, हस्।
यातायातमा चाहिँ यत्रो भ्रष्टाचार गरेर तपाईँको चाहिँ वैदेशिक रिमिटेन्समा यत्रो ठगेर बाक्सामा लास आइरहँदाखेरि प्रहरीले गएर लिएर आए, प्रहरीले उद्धार गरे, जनता जनार्दनमा चाहिँ प्रहरीले सोच्नु पर्दैन भनेपछि हामीले 75,000 सिपाहीको हवलदारको 70,000 भन्न धिक्कार रहेछ क्या, होइन?
आज आएर त्यस्तो लाग्यो।
त्यही भएर चाहिँ नि प्रहरी मेरो साथी के हो भन्ने चाहिँ हामीले आवाज उठाउन नपाउने, के को दिनु पर्यो? हाम्रो सुरक्षालाई बस्ने हामीले चाहिँ नि जिन्दाबाद मुर्दाबाद भन्दाखेरि चाहिँ नि प्रहरीले चाहिँ हाम्रो सुरक्षा लिएर चाहिँ नि आम हाम्रो माग र चाहिँ न्याय दिनुपर्छ क्या। त्यो भएर जति साथीहरूलाई राखिएको छ, तपाईँहरू 2-3 घन्टा गएर चाहिँ नि बस्नुभयो, सद्भाव र भालाकुसारी गर्नुभयो होइन?
हस्
प्रहरी मेरो साथी हो, नङ मासुको सम्बन्ध छ, उहाँहरूले मनन गरेछ, उहाँहरू अहिले छ नि एउटा चाहिँ क्याम्पिङ भएर बसेको छ। भोलि हाम्रो पनि कुर्सी बलियो हुने दिन आउला होइन? कुर्सी त हाम्रो पनि बलियो हुन्छ, हामी पनि नेपाल सरकारभित्र जान सक्छौँ, हामी पनि नेपाली हौँ। नेपालको छ नि हामीले तिरेको करको छ नि हामीले माग र अधिकार माग्नु नपाउने। त्यो भएर छ नि सम्पूर्ण मित्रहरूलाई छ नि तपाईँहरू छ नि निस्किएर कुन ठाउँमा के बोल्नुपर्छ के बोल्नु पर्दैन भने मनन गर्नु होला। आफ्नो आक्रोशमा छ नि त्यो यही वक्तव्य नदिनुहोस्। यहाँ चाहिँ अंश लिन हिँड्ने होइन। नेपाल सरकारको बैङ्क लघुवित्त मिटर ब्याजी र छ नि तपाईँको चाहिँ नि सहकारी फाइनेन्सको ज्यादतीको विरुद्धको लडाइँ हो र नेपाल सरकारको चाहिँ राष्ट्र नेपाल भनेर चाहिँ झन्डा बोक्ने लडाइँ हो। यहाँ कोही कसैसँग शङ्काको जानु पर्दैन। दुर्गा दाई रिहाई भएपछि पानीको पानी दुधको दुध छुट्टिएर कसले कति योगदान गरेछ यथार्थ देखिएछ। मेची महाकालीसम्म, हिमालदेखि तराई मधेससम्म देखिएको छ। कसैले फुर्ती गरेर हुँदै फुर्ती गर्नु पर्दैन। कसैले छ नि म दुर्गासँग गएर छ नि म टिकेर हनुमान भएर च्याप्ले चाहिँ घस्नुपर्छ भनेर नचिताए हुन्छ।
हस्, धन्यवाद।
नरहे बाँस नबजे बाँसुरी, अब एक एक छिनेर राष्ट्रप्रति वफादार र छन् कसले गोली थापेर ज्यान आहुति दिन्छ भने यो महत्त्वपूर्ण कुरा हो। ल
त्यो गर्नु, अन्तर्वार्ता गर्नु, के गर्नु होइन, तर बुझिसक्यो कोशी अञ्चलका नेताहरूको बुझिसक्यो कि छोड्ने होइन, म छोड्दिनँ।
यो नेपाल सरकार र त्यसका कर्मचारी भनौँ न, कर्मचारी तन्त्र ओली तन्त्रमै भइसकेका छ र यहाँ शोषणका प्रक्रियाहरू दिन प्रतिदिन नेपाली जनताहरूमाथि थपिँदैछ।
अब
एक त करको भार, त्यसपछि शोषण थपिँदैछ। शोषण यिनीहरू नेपाल सरकारहरू आफ्नो
देशमा वाक स्वतन्त्रता छ तर बोल्दाखेरि दमन हुँदै रहेछ भन्ने लाग्यो तपाईँलाई?
वाक स्वतन्त्रता के भन्नु, वाक स्वतन्त्रता त अब भुटिया कुकुर जस्तो भुक्नु मात्रै हो, तर त्यसको यथोचित र न्यायसङ्गत बोलीको कुनै अर्थ छैन।
हस्, धन्यवाद है तपाईँलाई। जनताप्रति सरकार निरङ्कुश भयो।
जनताप्रतिको सरकारको भावना राम्रो भएन। निरङ्कुशता छँदै थियो त पहिला, किन हामीले गणतन्त्र ल्याएँ त? त्यो निरङ्कुशता छँदै थियो त हामीले किन तोड्नु परेको थियो त? गणतन्त्र किन ल्याउनु परेको थियो? ल्याउँदाखेरि त हाम्रो अधिकारको कुराहरू हामी पाउनु परेन, हामीले स्वतन्त्रपूर्ण रूपमा आन्दोलन गर्न पाउनु परेन।
अब राज्यले के गरिदिनु पर्यो त तपाईँहरूलाई?
राज्यले शान्तिपूर्ण आन्दोलन हामीलाई गर्न दिनु पर्यो।
दिएन भने हामी भोलि पनि तयार छौँ गर्न,
हामी तयार छौँ, भोलि पनि गर्छौँ।
के गर्नु पर्यो भने पत्रकारज्यू सुन्नुहोस्, राज्यले के गर्नु पर्यो भने सो सम्मान दुर्गा प्रसाई रिहाई हुनु पर्यो, होइन भने चरामुसो चल्दैन।
भोलि पनि हामी तयार छौँ, भोलि पनि तयार छौँ। बेसी प्रहरी दमन भयो भने
र म यो पनि भन्न चाहन्छु अभियन्ताज्यूहरूलाई, तपाईँहरू घरमा लुकेर मेरो मोबाइलको पैसा चाहिँ सस्तो छैन, फोन गरेर बोलाउँदै तपाईँहरू आउँनुहुन्न, पद र छ नि के को लोभमा कुदेको थाहा छैन, याद गर्नु होला। झुम्कामा मैले फोन, इनर्वामा फोन गरेँ होइन, सुनसरीमा मैले फोन गरेँ, धोका दियो भने ठिक छ, हामी अब चिनिने बेला आयो।
अभियन्ताहरूले तपाईँलाई धोका दिइरहेको अवस्था छ। दुर्गा प्रसाई कार्यक्रम गर्दा सयौँ भेला आउने मान्छेमा आज तपाईँहरूले गर्दा मान्छे छैनन्।
दुर्गा प्रसाईले अब चिन्छन् मान्छे, अब चिन्छन्, राम्रो मान्छे चाहिँ सडकमा आउँछन्, तातो गोली खान्छन्, आम जनतालाई न्याय दिन्छन्।
अब चिन्नु पनि अब
ल
हाम्रा अभियान
त्यो भएर सानो कुरो चाहिँ एक कदम पनि पछि हट्दैन। अब महिला दिदीबहिनीहरू चाहिँ सडकमा निस्केपछि हामी गर्छौँ न्याय।
हामी पनि पुरै हामी पनि उत्रिएको छौँ, हामी सडकमै बस्ने हो।
सरकारले के गर्नु पर्यो, सो सम्मान दुर्गा प्रसाईलाई रिहाई गर्नुपर्छ।
रिहाई गर्नु पर्यो। ठिक छ, तपाईँ के भन्नुहुन्छ?
रिहाई गर्नु पर्यो, रिहाईको हामी माग गरेका छौँ। हाम्रा अहिले अब खेतीपाती चल्दैछ, खेती किसानी गर्ने भुइँ मान्छे अनुसन्धान गरोस् न त सर, अनुसन्धान गर्न यति दिन लाग्छ?
अनि अनुसन्धान त गर्नु पायो होला नि सरकारले, पाएन भने? अनि अनुसन्धान गर्दाखेरि तपाईँहरू सडकमा उत्रिनुहुन्छ त?
सरकार कहाँ छ त होइन? अनुसन्धान गरोस् न, अनुसन्धान गर्न खोइ त रविलाई यत्रो यत्रो दिन राखेको छ, रविलाई त अनुसन्धान गर्न सकेको छैन। यहाँ सरकारको अनुभूति कसरी त हामीले बुझ्ने त? दुर्गा दाईले राख्नु भएको छ, यत्रो दिन भइसक्यो त खोइ अनुसन्धान, यत्रो दिन लाग्छ अनुसन्धान गर्नलाई?
ठिक छ। अहिले
अनुसन्धान त हाम्रो प्रधानमन्त्री माथि लागेको लान्छनाको चाहिँ तपाईँको त अनुसन्धान गर्नु पर्यो नि उहाँलाई राखेर।
अब तपाईँहरूले कार्यक्रम गर्नुभयो, प्रहरीले आएर धमाधम पक्रेर लग्यो, खासमा किन पक्रेको रहेछ भन्ने कुरो के हो?
हामीहरूले यिनीहरूले हामीहरूको धेरै दबाब दिइरहेको छ है, दबाबले गर्दाखेरि यिनीहरूले लगेको छ। हामीहरूको कुरा सुनेन भने यिनीहरूलाई हामीहरू जे पनि गर्न सक्नेछौँ।
होइन, तपाईँहरूले त अराजकता फैलाउनु भयो, देशको सम्माननीय प्रधानमन्त्रीलाई जे पाए त्यही गाली गर्नुभयो भनेर पक्रायो नि।
कसरी हामीहरूले दुनियाँभरि उहाँ के अरे नेपाल लुटेर खाइरहेको छ, हामी रोइराखेको छौँ। हामीहरू गरिब दुखीको आँसु पुस्छु भनेर एउटा दुर्गा दाई उठ्नुभएको थियो, उहाँलाई लगेर थुनिरहेको छ। हामीले के फैलाइरहेको?
खासमा तपाईँहरूले अब दुर्गा प्रसाईलाई ससम्मान रिहाई गर भन्ने कुरा गर्नुभयो। अनि प्रधानमन्त्रीलाई चाहिँ किन तपाईँले केपी अहिले ओली प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई किन गाली गर्नुभयो?
किन नगर्नु, हामी त जे पनि गर्छौँ उसलाई। अझै हामीलाई हाम्रो साथीहरू नछोडोस् न, अझै हामी के के गर्छौँ गर्छौँ।
तपाईँहरूको साथी पक्राउ गर्नुभयो, तपाईँहरू भाग्नुभयो,
भागेनौँ हामी अहिले निकालेर लिएर जान्छौँ साथीहरू, हामी कसरी भाग्छौँ?
के छ? कति बजे छोड्ने कुराहरू छ, के छ?
अहिले आधी घन्टापछि छोड्ने भनेर भन्नुभयो।
आधी घन्टा पछाडि छोड्ने अरे।
हजुर,
ठिक छ। यता सानोजी पनि हुनुहुन्छ। अब तपाईँहरूको कार्यक्रम त यसरी त धरपकड हुँदाखेरि त असफल हुँदै गयो नि त, होइन?
असफल होइन, हाम्रो कार्यक्रम मजाले सफल भएको होइन, तर चाहिँ नि त्यहाँ चाहिँ नि अब कताको छ नि अब कमान र निर्देशन आयो होइन, हामी ती छौँ होइन। हामीले आफ्नो आवाज, हामी भुइँ मान्छे, आफ्नो नेपाली नागरिकलाई चाहिँ बचाउँ भनेर चाहिँ हामीले चाहिँ शान्तिपूर्ण गरेका छौँ। हामीले कोही कसैलाई चाहिँ केही चाहिँ आरोप गरेका छैनौँ। यस्तै यस्तै तानाशाही गर्दै गयो भने यस मुखलाई छाडे प्रहरीको त हामीले नाम पनि ल्याए होइन।
शान्तिपूर्ण भन्ने तर के प्रधानमन्त्रीलाई गाली गर्ने, मुख छाड्ने त्यो त भएन होला नि त।
प्रहरी त जनताको सुरक्षाको लागि हो भनिदिन्छ नि।
प्रधानमन्त्रीलाई गाली गर्नु पनि तपाईँहरूले।
यी बहिनीहरूले चाहिँ भोलि अब अहिले चाहिँ सकुन अधिकारीले छ नि यहाँ दाइ यसरी नेतृत्व गर्नुपर्छ भनेर छ नि होइन, मलाई चाहिँ नि अब झुम्कामा चाहिँ नि आन्दोलन ननिकाल्नुहोस्, झुम्कामा चाहिँ नि हामीलाई चाहिँ दबाइराखेको छ भनेर चाहिँ यहाँ चाहिँ आइरहँदाखेरि प्रहरीले चाहिँ भोलि हामीले प्रहरीको पनि छ नि भ्रष्टाचार कालाबजारी तस्करी गरेको पैसाले चाहिँ सिपाहीको चाहिँ 75,000 तलब बनाउनुहोस् भनेर हामीले बारम्बार चाहिँ हामीले चाहिँ सरकारसँग हामी अभिभावक खोजेका हौँ, प्रहरी खोजेका होइनौँ। प्रहरीसँग चाहिँ हामी चाहिँ केही हाम्रो दाजुभाइ हुन्, त्यो भएर हामी भन्न चाहन्छौँ। फेरि हाम्रो दिदीबहिनीले के गर, यता प्रश्न गर्नुहोस्, यता प्रश्न गर्नुहोस्, हाम्रो संयोजकले भन्नुहुन्छ फेरि बढी दमन गऱ्यो भने के गर्छ भनेर भन्नुहोस् त।
प्रहरीले सम्झायो तपाईँहरूलाई, जस्तै सुन्नुहोस् न, प्रहरीले तपाईँहरूलाई सम्झायो नि होइन? ठिक छ, प्रहरीले तपाईँहरूलाई सम्झाएको होइन, अराजकता नफैलाउनुहोस् यस्ता खाल।
सम्झाउन किन बेसी दमन प्रहरीको भयो भने नि हामी प्रत्येक महिला फरियालले छोप्छौँ, झुम्काका महिलाहरूलाई प्रहरीलाई छोप्छौँ हामी।
कसलाई छोप्ने प्रहरीलाई?
हामीलाई बेसी दबाब भइरहेको छ,
किनभने होइन नि, यस्तो नि प्रहरीले त तपाईँहरूलाई सम्झाएको रहेछ नि त।
दबाब गरेर सम्झाएको होइन, कसरी सम्झाएको भन्नु, उहाँहरूको लागि पनि त हामी लडेको, हामी दुर्गा दाईको लागि लडिरहेको छौँ। हाम्रो गार्जेनै मेन लगेर थुनिदिनु भएको छ। हामीले उहाँको रिहाको लागि के अरे शान्तिपूर्ण हजुर जुलुस हामीले उठाएको छौँ।
थानाको अगाडि बसिरहेको
अनि शान्तिपूर्ण भनेर गाली गर्नु पाइन्छ त?
गाली हामीले कसरी गऱ्यौँ? गाली मात्रै होइन, अब चाहिँ जे जेको हामीहरूको हुन्छ भन्छौँ, अझै हामी गर्छौँ, अझै छाडिन्छ हाम्रो दाइ, छोड्नु छुट्टिनु भएन भने दुर्गा दाइ हामी ज्यान दिन पनि तयार छौँ, हामी अरू भन्न पनि तयार छौँ, हामी पछि हट्ने छैन बाबा, डर छैन हामीहरूलाई।
नारा के के थियो तपाईँहरूको? केपी ओली के के भन्ने तपाईँले भन्नुभयो? ओहो, अझै डर छैन तपाईँहरूलाई?
हामीलाई थुनोस्, अहिले हाम्रो साथीहरू थुन्ने भएको छ नि, हामी अहिले पनि थुन्न तयार छौँ।
सुन्नुभयो नि पत्रकार, सुन्नुभयो नि दिदीबहिनीले के भनेको छ, भनिन्छ नि जनता जनार्दन भएर जनताले आवाज उठाइरहँदाखेरि नेपाल आमा रोइरहँदा नेपाल आमाको आँसु पुछेर यो भ्रष्टाचारी कालाबजारी बढार्छु भनिरहँदाखेरि सुन्नुभयो नि फरिया र सारीले छन् छोप्नु नपरोस् होइन।
अहिले प्रहरी अगाडि तपाईँहरू हुनुहुन्छ। सिधा बा के छ तपाईँको भनाइ?
हजुर, हामीहरूको त अब मिटर ब्याजीहरू थुप्रै छ नि, हामीहरूको सहर संस्थाहरू चाहिँ सब पैसा लिएर चाहिँ अहिले ब्याजै 11% लेखेर 18% लियो नि त, थुप्रै लियो नि त।
त्यो आन्दोलन भइरहेको छ, आन्दोलन गर्दा
यी
आन्दोलन
पक्राउ भइरहेको अवस्था।
अभियानमा पद लिएर छ नि मैले धेरैजनालाई यहाँ फोन गरेँ,
भएकै यो यहाँको होइन नि, म त यहाँको पनि होइन,
अनि अब सुन्नु न
सुन्नु
म त
तपाईँहरू सुन्नुहोस्, मेरो क्वेसन सुन्नु पहिला।
मैले यहाँ धेरैजनालाई फोन गरेँ,
तपाईँहरू सुनसरीमा कार्यक्रम गर्नुभयो, अनि सुनसरीमा चाहिँ 40-50 जनाले कार्यक्रम गरेर हुन्छ त भनेको, अरू मान्छे छैनन् तपाईँहरूका?
40-50 जना मात्रै थियो र
कतिजना थिए?
बिस्तारै छ नि एक्लै पनि हुन्छ नि आन्दोलन गर्दा, एक्लै गर्दा छ नि 100 हुन्छ, 100ले लाख हुन्छ, लाखले गर्दा यी जनता बुझ्दैनन्, यी घरभित्र लुकेर बस्छ, आउने लालाबालालाई छ नि हेर्दैन भने दुःख उनीहरूले पाउँछन्।
पीडितहरूले तपाईँलाई साथ नदिरहेको अवस्थामा।
हामीले जानेको आवाज दिएछौँ, जनतालाई छ नि अभिभावक बनेर छ नि स्वास्थ्य शिक्षा र बेरोजगारी अन्त गर र म पनि चाहिँ स्वास्थ्यको न्याय देऊ भनेर उहाँ छ नि हिजो उहाँ चाहिँ नि उघारी र छ नि खोलाको छेउ छ नि जङ्गलमा
यो भन्ने हो।
ठिक छ, त्यो त उहाँलाई म सोध्छु।
लुकेर हिँड्दाखेरि
ठिक छ, एकछिन उहाँसँग प्रश्न गरेँ मैले। जस्तो तपाईँ दुर्गा प्रसाईसँग जोडिनु भयो, दुर्गा प्रसाईको अभियानमा जोडिनु भयो, समस्या तपाईँका केहरू थिए?
समस्या मलाई यही कम्युनिस्ट पार्टीको नेताहरूले घुसखोरहरूले के अरे 1 लाख रुपियाँ लिएको पैसा मेरो के अरे 5 लाख 10 लाखसम्म तिरायो मलाई, दुईपल्ट पटक पटक जेल हालेर तिरायो होइन।
के
तिर्दाखेरि प्रत्येक नेताहरूसँग घर घर रुँदै म हिँडेँ, तर मलाई कसैले पनि साथ दिनु भएन। आज दुर्गा दाईको यो अभियानले गर्दाखेरि के अरे के सहारा, मैले 1 लाख अरूबाट पैसा लिएको थिएँ है, अनि लिँदाखेरि अरूको पैसा पनि मलाई थपाएर मैले 10 लाख जति मैले तिरेर मलाई पटक पटक थुनामा हालेर निस्किँदा
कसरी के का लागि 1 लाखकै थियो? के 1 लाख के ऋण भन्नुभयो?
मिटर ब्याजी
मिटर ब्याजी बनाएर यही कम्युनिस्ट पार्टीको नेताहरूले गरेको र मैले यति दुःख सदा सदा एउटा सहारा दुर्गा दाईले दिनुभएको हुनाले मैले दुर्गा दाईको पक्षमा लडेको हो।
दुर्गादाई रिहाई हुनुपर्छ होइन होइन।
विद्रोह हुनुपर्छ, हामीलाई केही
कहिले हुन्छ?
कुनै सिङ पुच्छर छ नि नभइकन चाहिँ नि प्रहरीले नै चाहिँ घुमाइराखेको छ र चाहिँ हामीले यहाँ झुम्कामा कार्यक्रम गर्दाखेरि छ नि हाम्रो चाहिँ नि जिल्ला संयोजक होइन र उहाँ चाहिँ झुम्काको छ नि नगरको चाहिँ नेतृत्व गरिरहँदाखेरि उहाँले चाहिँ म
माग छैन।
ठिक छ, यता म
सभापति बनेर कार्यक्रम गर्छु भन्दाखेरि झुम्कामा फेरि हुन्छ। यस्ता दमन हामी छ नि हामी गर्दैनौँ होइन,
हुन्छ, फेरि गरेर छोड्छौँ हामी डराउने बात
रोकिने छैन।
रोकिने छैन। हाम्रो सबै देशभरि आगो बलेछ, अहिले पनि भइरहेछ, बिर्तामोड भइराखेको छ, कपिलवस्तु भइराखेको छ, तपाईँको महोत्तरी सर्लाही धनुषा भइराखेको छ, डका सिन्धुली भइराखेको छ, काठमाडौँ भइराखेको छ।
ठिक छ, यता सडक चाहिँ के अब देशैभरिबाट गर्दै हुनुहुन्छ आन्दोलन।
अब निस्किँदैछ, अब निस्किँदैछ।
हो।
लुकेर बस्छ भने उसकै नाति पलाती धराशायीमा जान्छ, आउने छ नि उसको छ नि चेलीबेटी बलात्कार हुन्छ, छोराले तातो गोली खान्छ क्या, सिन्दुर पुछिँदैछ, मङ्गलसूत्र चुडिँदैछ, अनि नेपालको शिरको टोपी उडाउँदैछ। यहाँ दुनियाँ बानाबाजीमा छ नि तपाईँको चाहिँ एनजिओ आइएनजिओ खेलाएर छ नि विदेशी हस्तक्षेप भएको छ। 86,000 छ नि एउटा जनताको नाममा परेछ, मेरा चेलीबेटीहरू सुरक्षा छैन होइन।
ठिक छ, ठिक छ। अहिले तपाईँहरूको
यो भएपछि यो दमनकारी प्रहरी मेरो साथी भनेको छ नि, यही हो। प्रहरी जनताको लागि सुरक्षा बसे होइन, जनताले कर तिरेर चाहिँ यत्रो गर्दाखेरि उहाँहरूको पनि माग मुद्दा छैन भन्दैन। यसरी चाहिँ लगेर राख्न केही फरक पर्दैन, राख
ठिक छ, ठिक छ। यता म शरदजीतिर म आएँ।
सबैजना
जस्तो अहिले हामी प्रहरी थाना अगाडि छौँ होइन, तपाईँहरूका अभियन्ताहरू पक्राउ गरिएको छ, खासमा पक्राउ गर्नुको कारण के रहेछ भन्ने कुरा बुझ्नुभयो?
हजुर हजुर, सर्वप्रथम हेर्नुहोस्, हामी चाहिँ आज शान्तिपूर्ण विरोध र्याली यहाँ गरिरहेको थियौँ। यो भनेको के को लागि भन्यो भने हाम्रो दुर्गा प्रसाई जो हाम्रा अभिभावक हुनुहुन्छ उहाँलाई झुट्टा मुद्दामा होइन फोकटमा फसाइरहेको अवस्था हो। त्यसको विरोध स्वरूप हामीले शान्तिपूर्ण विरोध र्याली गरेका थियौँ, सँगै कोणसभा पनि गर्ने प्लान गरेका थियौँ होइन यो झुम्कामा। तर यहाँ के गरिदियो भन्नाले हामीले के अरे यो र्याली निकालिसके पछाडि के गर्नु भने हामीले कोणसभा गर्न जाँदाखेरि यहाँ प्रहरीले माथिको आदेश हो भनेर होइन केही साथीहरूलाई बोलाएर धरपकड गरेर होइन उहाँहरूले पक्रेर अहिले यहाँ कान्छी चोक भएको इलाका प्रहरी कार्यालय छ होइन पक्लीमा, त्यहाँ चाहिँ उहाँहरूले ल्याउनु भएको छ। र म यसको घोर घोर भर्त्सना गर्न चाहन्छु, किन त हाम्रै पैसाबाट होइन करबाट आज उहाँहरू पालिनु भएको छ होइन, उहाँहरूसँग हाम्रो कुनै त्यस्तो द्वेष होइन, कुनै दुश्मनी होइन।
देशमा लोकतन्त्र छ, गणतन्त्र छ, वाक स्वतन्त्रता छ, त्यसमाथि चाहिँ प्रहरी दमन भयो भन्ने कुरा तपाईँले आरोप लगाइराख्नु भएको छ।
एकदम एकदम हो, एकदम यहाँ वाक स्वतन्त्रता हुनुपर्थ्यो। हामी के बोल्दैछौँ उहाँहरूले सुन्नुहोस् न होइन, ठिक छ हामीले तोडफोड गऱ्यौँ रे, चक्काजाम गऱ्यौँ रे होइन, आगलागी गऱ्यौँ रे भने पो उहाँहरूले पक्रेर ल्याउने हो त। तर हामीले शान्तिपूर्वक होइन हामीले आफ्नो वाक स्वतन्त्रता जुन छ होइन यो गणतन्त्रमा दिएको त्यो त हामी युज गरेर हामीले गरेको हो नि त।
होइन, वाक स्वतन्त्रता छ भन्दैमा सम्माननीय प्रधानमन्त्रीले नै गाली गलौज गर्ने, जे पाए त्यही बोल्न त पाइएन होला भन्नेको
होइन यस्तो छ, प्रधानमन्त्रीले गाली गरेको छैन होइन, तर के छ भने नि यस्तो छ, नारा हामीले लाउँदै गर्दाखेरि होइन आज उहाँकै निर्देशनमा हाम्रो
नारामा तपाईँले भन्नुभयो नि।
होइन। लोकतन्त्र गणतन्त्र हिजो चाहिँ उहाँले चाहिँ गरेको थिएन, हिजो चाहिँ उहाँले चाहिँ लोकतन्त्र ल्याउनलाई कत्रो आवाज उठाएको थियो।
भनौँ न
हिजो चाहिँ भट्टी पसलमा छिरेर ट्वाकमा चाहिँ बिकेर हिँडेर चाहिँ जनता जनार्दन होइन, जनता सरकार होइन। मेरो दिदीबहिनी चाहिँ बिख खाएको हेर्नुपर्ने हामीले, मेरो बहिनी चाहिँ डोरीले झुन्डेर मरेको हेर्नु पर्ने, मेरो देश घुमिरहँदा एसियाको तेस्रो छ नि गरिब देश भनेर चाहिँ घोषणा भइरहँदा आर्थिक मन्दी भइरहँदाखेरि चाहिँ हामी चुप लगाइबस्नुपर्ने। यी दिदीबहिनीहरू भोलि चाहिँ काली बन्नु नपरोस्।
ठिक छ, ठिक छ।
एकदम एकदम
अब छुट्ने चाहिँ अहिले कति बजे छुट्ने अथवा के छ अपडेटहरू?
यस्तो छ। उहाँहरूले अहिले हामीले अब भित्र बुझ्दै गर्दाखेरि 5 बजे भन्नुभएको छ होइन, त्यसकै पर्खाइमा हामी चाहिँ होइन यो थाना अगाडि चाहिँ अहिले छौँ। र यति नै म भन्न चाहन्छु हाम्रो साथीहरूलाई होइन, उहाँहरूले निशर्त छोड्नु चाहिँ पर्छ। यदि उहाँहरूले त्यस्तो किसिमको होइन गर्नुभयो जथाभावी होइन थुन्ने गर्नुभयो भने भोलिदेखि हामी कडा कदममा पनि चाल्नेछौँ होइन, भोलिदेखि भयो भने हामी आम हडतालमा पनि जान्छौँ, फेरि हाम्रो साथीहरू छुटेनन् भने चाहिँ।
यो अझै कडा रूपमा आन्दोलनलाई लैजानुहुन्छ अगाडि।
एकदम एकदम एकदम।
यो त हाम्रो कास्टिङ भयो कि अब हाम्रो दुर्गा दाइले रिहा गरेन भने नि हामी गोली खाएर मार्न तयारी छौँ, मर्न तयारी छौँ।
अझै कडा रूपमा जस्तै शरदजीले भने जस्तै अझै।
अझै हुन्छ यो त कास्टिङ थियो कि अब सुरु, योभन्दा अझै हामी गर्छौँ।
हस् हस्, धन्यवाद है, धन्यवाद धन्यवाद तपाईँहरूलाई।
हजुर।
ल के छ सर, के छ तपाईँले भन्नुपर्ने कुराहरू?
भन्नुपर्ने त हामी त अब यहाँ हाम्रा त्यो अभियानका साथीहरूले शान्तिपूर्ण आन्दोलन, शान्तिपूर्ण र्याली निकाल्दा पनि प्रशासनले यति दमन गर्नु त ठिक कुरो होइन, किनभने राज्यमा गणतन्त्र छ।
प्रधानमन्त्रीलाई नै जे पाए त्यही भने भन्ने कुराहरू आयो क्या यहाँनिर।
प्रधानमन्त्री कहाँ छ र हाम्रो देशमा?
होइन, केपी ओली प्रधानमन्त्री होइन र भनेको?
केपी ओली त ठग हो नि, चोर हो नि, पैसा त लगेर त के अरे उहाँ जम्मा गर्ने, कम्बोडियामा जम्मा गर्ने मान्छे।
ओहो, देशको प्रधानमन्त्रीलाई सम्मान गर्नुपर्छ है सर।
त्यसलाई हामी कसरी प्रधानमन्त्री भनेको जनतालाई हेर्ने प्रधानमन्त्री हुनु पर्यो नि। जहीँ पनि किन प्रधानमन्त्री हो भने जहीँ पनि किन कालो झन्डा देखाउँछ?
हामी चेलीहरूको आँसु पुस्न सक्नु पर्यो नि, हामी किन विरोध गर्ने?
कालो झन्डा किन देखाउँछ सर? अमेरिकामा किन देखायो भन्नुहोस् न? जनता यहाँ मरिराखेको छ। डेलीको तपाईँको बस चाहिँ 10वटा बस चाहिँ इन्डिया मान्छे भरेर गइराखेको छ त काम गर्नलाई। यहाँ कामको घाँस मास कपासको व्यवस्था छैन। जनताले कसरी स्वीकार गर्छ भन्नुहोस् न? सबैतिर विरोधैको र्याली निकालेको छ, दमन गरेको छ, सबै साथीभाइहरूलाई जसलाई पनि त्यो आन्दोलन गर्ने, शान्तिपूर्ण आन्दोलन गर्ने मान्छेलाई लगेर हुल्ने गर्ने छ, थुन्ने गरेको छ। यसरी त यो देशमा त चल्दैन नि त।
भनेपछि जनताप्रति सरकार निरङ्कुश भयो।
जनताप्रतिको सरकारको भावना राम्रो भएन। निरङ्कुशता छँदै थियो त पहिला, किन हामीले गणतन्त्र ल्याएँ त? त्यो निरङ्कुशता छँदै थियो त हामीले किन तोड्नु परेको थियो त? गणतन्त्र किन ल्याउनु परेको थियो? ल्याउँदाखेरि त हाम्रो अधिकारको कुराहरू हामी पाउनु पर्यो परेन? हामीले स्वतन्त्र पूर्ण रूपमा आन्दोलन गर्न पाउनु पर्यो परेन?
अब राज्यले के गरिदिनु पर्यो त तपाईँहरूलाई?
राज्यले शान्तिपूर्ण आन्दोलन हामीलाई गर्न दिनु पर्यो।
दिएन भने हामी भोलि पनि तयार छौँ गर्न,
हामी तयार छौँ, भोलि पनि गर्छौँ।
राज्यले के गर्नु पर्यो भने पत्रकारज्यू सुन्नुहोस्, राज्यले के गर्नु पर्यो भने स्वसम्मान दुर्गा प्रसाई रिहाई हुनु पर्यो, होइन भने चरामा सो चल्दैन।
भोलि पनि हामी तयार छौँ, भोलि पनि तयार छौँ। बेसी प्रहरी दमन भयो भने
र म यो पनि भन्न चाहन्छु अभियन्ताज्यूहरूलाई, तपाईँहरू घरमा लुकेर मेरो मोबाइलको पैसा चाहिँ सस्तो छैन, फोन गरेर बोलाउँदै तपाईँहरू आउँनुहुन्न, पद र छ नि के को लोभमा कुदेको थाहा छैन, याद गर्नु होला। झुम्कामा मैले फोन, इनर्वामा फोन गरेँ होइन, सुनसरीमा मैले फोन गरेँ, त्यो धोका दियो भने ठिक छ, हामी अब चिनिने बेला आयो।
अभियन्ताहरूले तपाईँलाई धोका दिइरहेको अवस्था छ। दुर्गा प्रसाई कार्यक्रम गर्दा सयौँ भेला आउने मान्छेमा आज तपाईँहरूले गर्दा मान्छे छैनन्।
दुर्गा प्रसाईले अब चिन्छन् मान्छे, अब चिन्छन्, राम्रो मान्छे चाहिँ सडकमा आउँछन्,
अब चिन्नुहुन्छ पनि, अब
भने सर
तातो गोली खान्छन्, आम जनतालाई न्याय दिन्छन्।
ल
हाम्रा अभियान
त्यो भएर सानो प्रसाईले एक कदम पनि पछि हट्दैन। अब महिला दिदीबहिनीहरू चाहिँ सडकमा निस्केपछि हामी गर्छौँ न्याय।
हामी पनि पुरै हामी पनि उत्रिएको छौँ, हामी सडकमै बस्ने हो।
सरकारले के गर्नु पर्यो, स्वसम्मान दुर्गा प्रसाईलाई रिहाई गर्नुपर्छ।
रिहाई गर्नु पर्यो। ठिक छ, तपाईँ के भन्नुहुन्थ्यो?
रिहाई गर्नु पर्यो, रिहाईको हामी माग गरेका छौँ। हाम्रा अहिले अब खेतीपाती चल्दैछ, खेती किसानी गर्ने भुइँ मान्छे अनुसन्धान गरोस् न त सर, अनुसन्धान गर्न यति दिन लाग्छ?
अनि अनुसन्धान त गर्नु पायो होला नि सरकारले, पाएन भने? अनि अनुसन्धान गर्दाखेरि तपाईँहरू सडकमा उत्रिनुहुन्छ त?
सरकार कहाँ छ त? होइन, अनुसन्धान गरोस् न, अनुसन्धान गर्न र खोइ त रविलाई यति यत्रो दिन राखेको छ, रविलाई त अनुसन्धान गर्न सकेको छैन। यहाँ सरकारको अनुभूति कसरी त हामीले बुझ्ने त?
दुर्गा दाईले राख्नु भएको छ, यत्रो दिन भइसक्यो त खोइ अनुसन्धान, यत्रो दिन लाग्छ अनुसन्धान गर्नलाई?
ठिक छ, अहिले
अनुसन्धान त हाम्रो प्रधानमन्त्री माथि लागेको लान्छनाको चाहिँ तपाईँको त अनुसन्धान गर्नु पर्यो नि उहाँले राखेर।